राजाले पनि भारतकै टुक्रा बनाउन खोज्यो भने केही छैन। तपाईँ पृथ्वीनारायण शाहको रगत, तपाईँ पृथ्वीनारायण शाहको चाहिँ एउटा रगत, महेन्द्रको रगत, स्वाभिमानी नेपालीको रगत हो भने अब बुढो भइसक्नुभयो, बुढै मान्छे एकपल्ट उठौँ, अब मरेर लानु केही छैन। सबैभन्दा लामो बचेको राजा तपाईँ नै हो, लामो उमेरसम्म बचेको राजा तपाईँ नै हो। भोलि कसैले मार्छन् भन्ने मतलब नगर्नु, अब देश बचाउन अन्तिम पृथ्वीनारायण शाह भएर निस्किनुपर्छ कि पारस निस्किँदा पनि हुन्छ।
ए हजुर,
कहिलेदेखि हुँदैछ भने लेखेर राख्नै पऱ्यो।
ल ल,
कार्तिक 27 गते यिनको त्यहाँदेखि उता ड्यामेज हुँदैछ, यिनलाई विभिन्न प्रकारको गाह्रो पर्छ राष्ट्रपतिलाई। घरको मुनि खाडल खनेर पैसा राखेको त्योभन्दा ठुलो प्रमाण केही पनि छैन।
हो हो, त्यसमा हुँदैछ।
त्यो सबैभन्दा ठुलो प्रमाण हो। त्यही प्रमाणको बाहुनले राज्य चलाउने होइन नि त, बाहुनको कर्म राज्य चलाउने हो र हुँदै होइन नि। मैले त पहिलेदेखि नै भनिराखेको छु त, यो हुँदै नहुने काम गरे। राजा महेन्द्रले त हेर्नु, राजा महेन्द्रले राज्य सत्ता चलाउँदाखेरि अधिकांश बाहुनहरू थिएनन्, क्षेत्रीहरू राई लिम्बू गुरुङलाई नै मिलाएर सबै व्यवस्थापन मिलाएर राज्य चलाउनु भएको थियो र त राज्य त्यति छिटो सुशीला कार्कीलाई पनि देखाउनु। अहिलेसम्म यहाँ मन्त्री राम्रो भनेको एउटा जगदीश खरेल, महावीर पुन, कुलमान घिसिङ, यति तिनवटा हुन्, अरू सबै परिचालित पात्र हुन्। ओमप्रकाश अर्यालको योगदान यो देशमा योभन्दा अगाडि के रह्यो? तिमीहरूको बुद्धि यही हो, नेपाली भएर चाहिँ नेपाल बचाउनतिर लाग्ने हो कि अहिले तिमीहरू चाहिँ मान्छे मान्छे लडाउनु पर्ने, यो जोगिनु पर्ने आवश्यकता। नेपाल रह्यो भने तिमीहरूले राजनीति गर्ने ठाउँमा विदेशी आएर चाहिँ हस्तक्षेप गरिसकेको छ भित्री रूपमा। सबै बुझ्ने आलु दिमाग भएका नभएका यी एमाले काङ्ग्रेस माओवादीका भरौटे कार्यकर्ताहरूको दिमागै छैन। यतिखेर नेपाली बनेर तिमीहरू चाहिँ हिँड न अलिकति।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। गुरुजी, यहाँलाई स्वागत छ।
जय शम्भु।
अब तपाईँले गरेका भविष्यवाणीहरू ट्याक्क ट्याक्क पुग्दै आएका पनि छन्। तपाईँ एक जेनजी सर्पोटर ज्योतिषी भनेर पनि केही समय अगाडि भाइरल हुनुभएको थियो, यो यता त्यता भइकन पनि होइन। र तपाईँलाई त्यहाँ धेरैको एउटै मात्रै प्रश्न, खोइ तिम्रो राजा
मेरो राजा राजदरबारमा, दरबारमा
खोइ त आउँछ आउँछ भन्छ सबै ज्योतिषीहरूले।
के थाहा आउनलाई नि यो अवस्था बनेको हो कि मैले आउँछन् भन्ने कुरो कहिले पनि तपाईँलाई याद हो, तपाईँले नि हो लिने होइन। 82 र 83 साल भनेको राजाको आउन सक्ने साल हो क्या।
तपाईँले त्यो ग्रह यस्तो ग्रह छ है, राजा कुर्सीमा बसेर हुँदैन भन्ने कुरा गरेको धेरै भयो
उठ्नु पर्यो भनेको चतुर्नीति भन्ने चाहिन्छ एउटा चाहिँ चाणक्य नीति पनि चाहिने भयो राजालाई। अलिकति खाँचो देखे सल्लाहकारहरू राजाका स्वकीय सचिवहरू अलिक काम नलाग्ने रहेछन्। म चाहिँ थिएँ भने अस्ति व्यवहार मिलाइदिइसक्थेँ।
है।
नीतिशास्त्र चाहिन्छ क्या यो यस्तो देशमा अलिकति गर्नु भने। म फेरि यो अब राजावादी भन्छन् क्या, फेरि राष्ट्रै नबच्ने भएपछि जसले राष्ट्र बनायो, जसले एकीकरण गर्यो उहाँकै सन्तानलाई दिँदा के भयो त? अब भारतको गुलामी हुनुभन्दा बरु राजालाई नै दिउँ भन्ने कुरो हो। मेरो चाहिँ यही हो कुरो।
तपाईँको राजा
अब देशै नरहने अवस्था छ। अब फेरि अर्कोको आन्दोलन, फेरि अर्कोको आन्दोलन, आन्दोलनै आन्दोलन, जनता जनता लड्ने अनि विध्वंस मचाउने, रगतको खोलो बग्ने, अनि त्यस पछाडि अनि खुसी चाहिँ उहाँ नरेन्द्र मोदी, चार खुट्टा हल्लाउँदै नरेन्द्र मोदी, यस्तो मजाले खुसी हुने दिन आयो नरेन्द्र मोदी। अब देश कब्जा गरेको थाहा छैन, षड्यन्त्रको भुमरीमा नेपाली फसेको थाहा छैन, यो युरोपियन युनियन भन्ने रहेछ नि त एउटा कहीँ के हो त्यो थाहा छैन। उहाँ विदेशी यी छन् नि दलालीहरू, नेपाल सक्नलाई पल्केकाहरू, यी सब नेपाल सक्नलाई भाइ भाइ लडाएर चाहिँ तपाईँको चाहिँ दाइ दाइ लडाएर चाहिँ दाजुभाइमै एक आपसमा झगडा गराएर चाहिँ देश यताबाट पनि डुस्या छ उताबाट पनि। यी नेपाली जनताको बुद्धि छैन। यो अस्तित्व प्राणीले गर्दा हाम्रो देश खरानी भयो। तिमीहरूले त्यतिखेर माओवादी यो केपी ओली प्रचण्ड सेरेहरूलाई नजिताएको भएदेखि ती आज देश बस्दैन थियो। बुद्धि नभएका जनताहरू तिमीहरूले गर्दा अब हामी पनि यहाँ बाँच्नलाई नसकिने अवस्था बनायो। थुक्क पापी नेपाली जनता।
एउटा ट्रोल पनि भएको छ गुरुजी, अब नेता होइन जनता फेर्नुपर्छ भनिएको
जनता फेरि नि यिनीहरूको बुद्धिमा नि विदेशीले बुट नहानुन्जेलसम्म, छातीमा बुट नहानुन्जेल यिनीहरूको चेत खोल्दैन नेपाली। कस्तो कुरो गर्नुहुन्छ यिनीहरूमा चेतना छ? टिकटक र युट्युबमा अनि फेसबुकमा भाइरल भएका मान्छेलाई मन्त्री, गृहमन्त्री अनि यस्ता खालको बनाउने देशका जनता, यस्ता हावादारी देश चलाउनलाई कसको खुबी कति छ बनाइरहेछन्।
होइन, फेसबुकमै सबै बनाइन्छ नि
अनि हामी हेरेर वा गरिरहेको छौँ, तातिरहेको छौँ। थ्याट
नेपाली जनताको
वाहियात नेपाली जनताको बुद्धि नै छैन।
है।
राजालाई फ्यालेको पाप नै तिमीहरूलाई यति लाग्छ कि विदेशी आएर छातीमा डमडामी, अस्ति नै विदेशीले नि हानेको गोली हो यो त केही होइन, अझै गोली हान्छ तिमीहरूलाई, मार्छ, रगतै बगाउँछ।
होइन, राजा जनताले फालेको भन्न मिल्छ र गुरुजी?
कसले जनताले फ्यालेको? जनताले जनमत सङ्ग्रह गराएर फ्यालेको र राजा
नेपाली जनताले फालेको हो।
त्यही त भनिरहेको छु मैले।
फ्याले होइन नि त। यी चोरहरू विदेशीको पाउमा परेर प्रचण्ड हरामी यो कहाँबाट जन्मियो, यही हरामी जन्मिकन यो देश यस्तो भयो क्या, बर्बाद। यो केपी ओलीको घमण्डको कारणले सक्यो।
अनि केपी ओलीदेखि रिस उठेको छ होइन?
त्यही भएर मैले गाली गरेँ होइन, तिमीहरूले गर्दा देश चुर्लुमा डुब्यो। म आक्रोश हुनुको कारण तिमीहरूको कार्यकर्ताले मलाई छोड्दैनन् होला, तर कार्यकर्ताहरू पनि सुध्र, तिमीहरूको बुद्धि यही हो, नेपाली भएर चाहिँ नेपाल बचाउनतिर लाग्ने हो कि अहिले तिमीहरू चाहिँ मान्छे मान्छे लडाउनु पर्ने, यो जोगिनु पर्ने आवश्यकता। नेपाल रह्यो भने तिमीहरूले राजनीति गर्ने ठाउँमा विदेशी आएर चाहिँ हस्तक्षेप गरिसकेको छ भित्री रूपमा। सबै बुझ्ने आलु दिमाग भएका नभएका यी एमाले काङ्ग्रेस माओवादीका भरौटे कार्यकर्ताहरूको दिमागै छैन। यतिखेर नेपाली बनेर तिमीहरू चाहिँ हिँड न, अलिकति बुद्धि चेतन स्तर चेतना जागृत छ भने, चेतना स्तर अलिकति राम्रो छ भने, बुद्धि छ भनेदेखि तिमीहरू चाहिँ सर्लक्क पार्टी त्यागेर नेपाली बन पहिले, यही भन्छु म।
अनि महेश बस्नेतको विचारहरू चाहिँ कस्तो लागिरहेछ?
उहाँ पनि आफ्नै तालको मान्छे, देश बचाउन पहिले, अनि पो तपाईँहरूले राजनीति गर्ने ठाउँ भेट्नुहुन्छ त। एमाले बचाउनतिर नलागौँ, काङ्ग्रेस माओवादी बचाउनतिर नलागौँ, अब पहिले देश बचाउनतिर लागौँ। मैले भनिरहेको छु त धेरै पहिले। यहाँ एउटा माओवादी बच्छ, एउटा राप्रपा भएको छ, एउटा एमाले भएको छ, एउटा काङ्ग्रेस भएको छ, एउटा रासोपा भएको छ, एउटा बालन भएको छ, एउटा हर्क भएको छ, एउटा दुर्गा भएको छ, एउटा राजा भएको छ। तिमीहरू आफू भएर चाहिँ बिगारेको छौ।
अनि तपाईँ पनि त एकताका बालेनको पछि लाग्नु भएको थियो है,
नेपाली हुन सिक्नु पर्यो। म लागिरहेको अहिले पनि बालेनलाई प्रधानमन्त्री बनाऊ, हृदयेन्द्रलाई राजगद्दीमा राखौँ भन्ने मान्छे हो म।
पहिलेदेखि भन्नुभएको थियो।
पहिलेदेखि मेरो आह्वान यही हो, देश बचाउनु छ भने गरौँ न, यति गरौँ। यो सक्छ, हिम्मत छ यहाँ कसैको? छैन।
अनि तपाईँ के भन्नुहुन्छ शेरबहादुर देउवा र आरजु राणालाई?
केही भन्दिनँ। अब उनीहरू 12 टाका खाएछन्, अब फेरि आन्दोलन भयो भने 24 टाका हो कि 48 टाका हो।
अब फेरि उनीहरू उदाउलान् कि के होला उनीहरू?
यो देश विदेशीको हातमा परिरहेछ, यहाँ छोड्छ। अब जनता जनता गृह युद्ध गराउँछ यहाँ।
होइन, शेरबहादुर देउवा र आरजु
यिनीहरूले टिकट काटेर भाग्दा हुन्छ। अब यहाँ ठुलो युद्ध हुनेवाला छ अझै। के तपाईँ ग्रह गोचरको अवस्था बिग्रेको छ भनेर 2 वर्ष अगाडिदेखि हामीले 82 साल डेन्जर राउन्ड हो भनेर भनिरहेको छौँ,
नेपालमा। तपाईँले गुरुजी जुन यो आग लागेका घटनाहरू 80 सालको हामीले वैशाखमा गरेको कुरामै तपाईँले भने रहेछ क्या, यो समयमा चाहिँ यस्तो यस्तो छ है,
भिडियो बनाएको छौँ। असार 28 गतेदेखि माघ 28 गतेसम्म जोगिनु डेन्जर राउन्ड हो भनेको भिडियो अहिले भाइरल भइरहेको छ।
आग लागेको घटनाहरू अत्याधिक भन्नुभएको थियो, ग्यासहरू पड्किने एकदम भन्नुभएको थियो यति धेरै।
डेन्जर आगो लगाउँछन् भनेको नि मैले। पड्के आगो लागे, सिंहदरबारै जल्यो, खरानी भयो, सबै खरानी बनाइदिए, सक्यो नि त। देश सकेनन् अपराधीहरूले।
अब अनि गुरुजी यो कार्तिक 2 गतेदेखि झन् खतरा छ भन्छन्, के हो खास?
कार्तिक 2 गते होइन, लेखेर राख्नु, अहिले पनि खतरा मोडमा छ देश। यो ज्योतिषी अनुसारका कुरा हुन्छन् यो देशमा, तर मैले पहिलेदेखि नै भनिदिइरहेको हो, यो देश यदि बच्छ भने नि, अब बचाउनु पर्छ भने जसले एकीकरण गरेको, जसले बनाएको त्यसलाई जिम्मा दिँदा बच्छ, नभए बस्दैन, लेखेर राख।
ज्योतिषी पनि जे पाए त्यही भयो क्या। त्यो त हो। अब के छ, कार्तिकदेखि कति मङ्सिर कतिसम्म त एकदम भयावह रगतको खोलो बग्छ भन्छन् त।
है अस्तिको 74 जना केही होइन क्या। राज्य सत्ता जसले चलाइरहेछन् नि अहिले, को अरे गृहमन्त्री ओम प्रकाश अर्याल होइन, यो भिडियो उहाँलाई देखाउनु ल, यो भिडियो उहाँलाई देखाउनु, सुशीला कार्कीलाई पनि देखाउनु।
यो मन्त्रीमण्डलमा के भन्नुहुन्छ? अब हेर्नुभयो।
अहिलेसम्म यहाँ मन्त्री राम्रो भनेको एउटा जगदीश खरेल, महावीर पुन, कुलमान घिसिङ, यति तिनवटा हुन्, अरू सबै परिचालित पात्र हुन्। ओम प्रकाश अर्यालको योगदान यो देशमा योभन्दा अगाडि के रह्यो? जेनजीको आन्दोलनमा यिनको छोरा घाइते भयो, यिनको छोरालाई गोली लाग्यो, लागेन नि। कहाँबाट गृहमन्त्री टुप्लुक्क भयो मान्छे? हिजो अस्तिसम्म त केही देखिएको थिएन नि त।
कोही पनि मन्त्री ब्याकग्राउन्डको त छैन नि त्यसो।
हामीलाई दिएको भए हामी चलाउँथ्यौँ, हामी त लडेको त 10 वर्ष भयो यिनीहरूसँग लडेको।
होइन गुरुजी, तपाईँ ज्योतिषी हो, बाहुनले देशै चलाउनुहुन्छ भन्नुहुन्छ, कसरी चलाउनुहुन्छ फेरि?
सोध्नु अहिले चाहिँ के बाहुनै आएनन् र?
सबै बाहुनै बाहुन आएको छ नि त।
बाहुनै आएनन् फेरि तपाईँ पनि हो।
होइन कुलमान घिसिङ त।
यो तिनवटा म त्यही भन्दैछु त, महावीर पुन र कुलमान घिसिङजी ल्याइयो, मैले छाने जस्तै मान्छे आए। अब हर्कलाई पनि दिएको भए हुन्थ्यो, किनकि जनजाति जो हुनुहुन्छ, राई, लिम्बू, गुरुङ, तामाङ, उहाँहरू जो हुनुहुन्छ, उहाँहरूले यो देशको धर्मलाई मान्नुहुन्छ, यो देशको माटोलाई मान्नुहुन्छ, यो देश जसले बनायो उहाँहरूलाई इज्जत गर्नुहुन्छ। बुझ्नुभयो नि? म एउटा कुरो पहिलेदेखि मेरो यही हो कुरो, मैले नराम्रो भन्न खोजेको होइन। ब्राह्मण भनेको चिजै ब्राह्मण र बाहुन हुन्छन् क्या। ब्राह्मण भनेको कर्मले आफ्नो कर्म गर्ने, शुद्ध कर्म गर्ने है। बाहुन भनेको चाहिँ यी हाम्रा शेरबहादुर देवा, केपी ओली, प्रचण्ड, बाबुराम, माधव छन् नि, यिनीहरू चाहिँ बाहुन हुन्। यी बाहुनले गर्दा चाहिँ सखापै बनाए।
अनि छेत्रीले चलाउनुहुन्छ कि हुँदैन प्रधानमन्त्री छेत्री?
राज्य चलाउने नि क्षेत्रीयहरूले हो।
ए
क्षेत्रीलाई चाहिँ राज्यबाट किक आउट गरिदिएको छ।
क्षेत्रीहरूलाई के आरोप लगाएर गेट आउट गर्ने हो?
क्षेत्री र राई लिम्बू मगर मिलेर चलाउने।
यो देश चलाउने भनेकै मैले फेरि पनि भन्दैछु त, मेरो कुरो मान्छन् यदि यो जनताले भने हृदयेन्द्रलाई राजगद्दीमा राख्दा केही फरक हुँदैन, केही नै फरक हुँदैन है, राख्दा हुन्छ। र त्यस पछाडि प्रधानमन्त्री बालेनलाई बनाइदिउँ, गृहमन्त्री हर्क साम्पाङलाई बनाइदिउँ। मेरो कुरो पहिलेदेखि नै यही हो है। र अधिकांश ठाउँमा राई लिम्बू गुरुङलाई नै हालौँ, मगरलाई नै हालौँ, किनकि उनीहरूको मन भनेको निश्चिन्त सफा हुन्छ देश बनाउनको लागि। कहिले पनि राष्ट्रमाथि गद्दार गर्दैनन् यी जातले, बुझ्नुभयो नि?
भनेपछि फेरि पनि बाहुन जोडे देश स्वाहा।
बाहुनले राज्य चलाउने होइन नि त, बाहुनको कर्म राज्य चलाउने हो र हुँदै होइन नि। मैले त पहिलेदेखि नै भनिराखेको छु त, यो हुँदै नहुने काम गरे। राजा महेन्द्रले त हेर्नु, राजा महेन्द्रले राज्य सत्ता चलाउँदाखेरि अधिकांश बाहुनहरू थिएनन्, क्षेत्रीहरू राई लिम्बू गुरुङलाई नै मिलाएर सबै व्यवस्थापन मिलाएर राज्य चलाउनु भएको थियो र त राज्य त्यति छिटो माथि पुग्यो। त्यही खाकामा आजदेखि अहिलेसम्म राजा महेन्द्रले 10 वर्षमा बनाइदिएको खाका त हो नि यो देश चलाएको, त्यही खाकाले त देश चलिरहेछ नि, अरू त कसले के बनाएर खै छैन नि त क्षमता। मैले यो भनिराख्दा सबै महरी छन्, किनकि अचेतनशील प्राणी हुन् नेपाली जनता भनेको। यिनीहरूको चेतना स्तरै बडो लो क्वालिटीको छ, यिनीहरू बुझ्दैनन्, यिनीहरू फेसबुक र युट्युबमा भाइरल जो छ उसकै पछाडि कुदेर राज्य सत्ता उसलाई नै दिउँ जस्तो गर्छन्। देश चलाउन not a joke, देश चलाउन भनेको धेरै कुराहरू जान्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ। देश चलाउन त्यति सजिलो छैन, बुझ्नुभयो नि? त्यो अहिले देश चलाउन सक्ने युवाहरूलाई, देश चलाउन राम्रो मान्छेहरूलाई चाहिँ विभिन्न प्रकारको आरोप लगाएर चाहिँ उनीहरूको चाहिँ एउटा नराम्रो नेगेटिभ हावा कुराहरू फैलाइदिएर चाहिँ जनतामा चाहिँ भ्रम फैलाउने काम भइरहेको छ। यो पनि गलत गरिराखिएको छ। जनताहरू यति मूर्खानन्द भएका छन्, केही भनेर साध्य छैन। त्यही भएर मेरो अन्तिम विकल्प मैले भनेको, यदि यो देशले मानेन, राज्य सत्ता चलाउनेले मानेनन् भने तत्काल सबैलाई बोलाउँ, आजसम्म राजनीति गरेर प्रधानमन्त्री भएका जति सबैलाई राखौँ, गल्ती सबैबाट भएको हो। र प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई, माधव कुमार नेपाल, यी कतिजनाले प्रधानमन्त्री भएका छन् यो राजा फ्यालिकिन यता 2047 सालदेखि यता प्रधानमन्त्री हुनेहरू जति सबैको सम्पत्ति, मन्त्री हुने जतिको सबैको सम्पत्ति राष्ट्रियकरण गरौँ, सबैको सम्पत्ति कसैलाई नछोडौँ, कसैलाई नछोडौँ, ठ्याक्कै राष्ट्रियकरण गरिदिउँ, राष्ट्रको सम्पत्ति बनाइदिउँ र उनीहरूलाई जेलमा पनि नहालौँ, यार्सा गुम्बा टिप्न पठाउँ जुम्ला हुम्लातिर, राम्रो तलब दिउँ, राखौँ। उहाँ जुम्लाको स्याउ बिग्रिरहेको छ बाटो नभएर, बाटो खन्न पठाउँ।
बोकेर ल्याउन आउने कि?
47 सालदेखि यता प्रधानमन्त्री गृहमन्त्री भएको कामै छैन यिनीहरूको।
ए अब यी नेताहरूलाई बाटो भन्न लाउनु
जुम्ला हुम्ला रुकुम रोल्पातिर बाटो नपुगेर बिहाल भएको छ, त्यो भ्याकुलाई डोजरलाई पैसा दिनुभन्दा यिनीहरूलाई कुटे कोदालो महावीर पुनले बनाइदिन्छन् राम्रा फलामका, यिनीहरूलाई दिएर बाटो खन्न पठाउँ। मेरो कुरो यही हो।
भनेपछि
यिनीहरूलाई मजाले खाना दिउँ, त्यहाँ अर्ग्यानिक खानेकुराहरू पाइन्छ, मार्सी चामलको खाना त्यहाँका जुम्लावासीहरूले खुवाउँछन्, मजाले खुवाउँछन्, मजाले यिनीहरूलाई खुवाउँ, मजाले बाटो खन्न लगाउँ र त्यहाँ स्याउ टिप्न लगाउँ, यार्सा गुम्बा टिप्न लगाउँ, शिलाजित खोज्न लगाउँ है, त्यहाँका जडीबुटीहरू खोज्न लगाउँ, यिनीहरूलाई त्यो काम गरौँ र त्यो खोजे बापत यिनीहरूलाई दिनको पारिश्रम पनि दिउँ। यिनीहरूलाई त्यही गर्नुपर्छ, यो नगरिकन हुँदैन।
47 सालदेखि यता जो जो नेता मन्त्री भए
जो जो प्रधानमन्त्री मन्त्री यी के के भएका छन् सबलाई सम्पत्ति राष्ट्रकरण गरेर राज्यले त्यहाँ लगेर विकट क्षेत्रमा लगेर यिनीहरूलाई चाहिँ यो व्यवस्थापन गर्नु।
तपाईँले भनेको कुरा सम्भव छ त? उहाँ विदेशी ब्याङ्कमा पैसा छ होइन?
म भएको भने 24 घन्टामा यिनीहरूको 12 बजाइसक्थेँ। तर हाम्रो ओम प्रकाश अर्याल चाहिँ विदेशी मान्छे हो, उहाँको षड्यन्त्रको भुमरीमा देश फसेको छ।
होइन, किन तपाईँ हिजो आएको मान्छेलाई त्यसरी आरोप लाउनुहुन्छ देशको प्रधानमन्त्री?
गृहमन्त्री किन जेल हालेनन् 24 घन्टा, 48 6 7 दिन 8 दिन 10 दिन भइसक्यो, किन जेल हालेनन्?
होइन, उहाँ त देशमा चुनाव गराउन जानुभएको, जेल हाल्न जानुभएको होइन नि त।
केपी ओलीलाई जेल हाले खोइ, गृहमन्त्रीलाई जेल हालेको खोइ, जेल हाले खोइ, एकछिन एकछिन पैसा थुपार्ने किन होइन?
होइन, गृहमन्त्री जेल हाल्न जानुभएको हो त अहिले?
गृहमन्त्रीको काम के हो?
गृहमन्त्री चुनाव गराउन जानुभएको होइन?
प्रधानमन्त्रीको काम के हो? ए चुनाव गराउने भनेपछि चाहिँ अनि अपराधीलाई छोड्नु
त्यो त टाइम आउला नि त, त्यसको लागि पनि रिसर्च होला।
कस्तो टाइम? नो रिसर्च, नो रिसर्च हुँदैन रिसर्च, किनकि रिसर्च देखिसक्यो।
सिधै जेल हालिदिने
घरको मुनि खाडल खनेर पैसा राखेको त्योभन्दा ठुलो प्रमाण केही पनि छैन।
हो, त्यसमा हुँदैछ।
त्यो सबैभन्दा ठुलो प्रमाण हो। त्यही प्रमाणको तथ्य मानेर र 72 जना कि 74 जना नाबालकहरूलाई 28 वर्षभन्दा कम उमेरकालाई भुटुटुटुटु गोली चलाउन दिने, शिरमाथि गोली चलाउन आदेश दिने र राज्य सत्तामा बसेर यसको चरम दुरुपयोग गर्ने, यी सबलाई 24 घन्टाभित्रमा ओम प्रकाशले हाल्नु पर्थ्यो जेल। किन हालेनन्? यसको प्रश्न चिन्ह। भोलिका फेरि जेन्जीहरू मात्रै नभएर नेपाली तमाम उठेको दिन तिम्रा पनि घर नरहला, त्यही भएर तिमी सुध्र, मैले यही भन्छु।
अनि तपाईँलाई चाहिँ के भन्नुहुन्छ त? अब गृहमन्त्रीलाई त त्यसो भन्नु, गगन थापालाई के भन्नुहुन्छ?
म केही भन्दिनँ, उहाँ बिचरा अहिले पीडित हुनुभएको छ, लगाउने लुगा त छैन भने बुझ्दैछु, लगेर दिनुपर्छ घर।
विचार होइन, विचारधारा त प्रवाह आइरहेको छ नि।
नाङ्गै चाहिँ हिँडाउनु हुँदैन अहिले, लुगै नभएर चाहिँ बेहाल भएको छ मन्त्रीहरूको, कसको घर जलाएर खाना पनि पाएनन् बिचराहरू होइन, यिनीहरूलाई लगेर लुगाहरूसम्म चाहिँ उठाएर दिउँ बरु।
होइन, अब पार्टी नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, मैले नेतृत्व गर्नुपर्छ भनिरहनु भएको छ, हेर्नुभएको छैन गगन थापाले?
कुन पार्टी हो फेरि? कसले यहाँ नेतृत्व खोज्ने होइन, आफ्नो सुरक्षा खोज्ने समय यतिखेर के को नेतृत्व हो? अब 74 जना मर्दा पनि यिनीहरूको चेतना स्तर अझै हेर्नु त सुध्रेकै छैन। डमडमै घर पड्किए, कतिको घर जले, खरानी भए, अझैसम्म यिनीहरूको बुद्धि नै सुध्रेको छैन होइन।
अब चुनाव हुन्छ कि हुँदैन?
चुनाव हुँदैन, चुनाव गरेर चाहिँ के फाइदा?
होइन, एकजना सुन्नु न, एकजना कुन चाहिँ ज्योतिषले यदि फागुनमा चुनाव भयो मेरो घाँटी सट्टै काट्छु भनिरहनु भएको
राज्यको अरबौँ पैसा। म जान्दिनँ होइन, यति हो। हेर्नु, म ज्योतिषीय हिसाबले नि बताइदिनु पर्दा
छ। ज्योतिष हिसाबले भन्नुहोस् न।
2082 र 83 भनेको डेन्जर साल हो। यो देश 2082 र 83मा रह्यो भने देश 2032 देखि उता नेपाल शक्तिशाली देश हुन्छ, यो लेखेर राख्नु।
32 त निकै टाइम छ नि गुरुजी।
2032 भनेको 5 25 भयो अहिले, 7 वर्ष अझै होला है, 25 26 27 28 29 30 31 7-8 वर्ष बाँकी छ है।
7 वर्ष बाँकी छ। 7 वर्ष बाँकी छ।
32 देखि उता नेपाल राम्रो हुन्छ, फेरि लेखेर राख्दा हुन्छ। सेता ढुङ्गामा नमेटिने गरी सिरानीमा हालेर मैले बोलेको कुरो राख्दा हुन्छ। यो देश 82 र 83मा टिकाइयो भने र टिकाउने क्रममा हामीले सबै मिलेर राजालाई राजगद्दीमा राख्नुपर्छ, हृदयेन्द्रलाई राजगद्दीमा राख्नै पर्छ। मलाई फेरि के के भन्लान् भनुन्, म कुनै पार्टी सार्टीको मान्छे होइन, कुनै वादी पनि होइन, मलाई कुनै केहीको मतलब छैन।
होइन, तपाईँले
यदि यो देश बचाउनु छ भने हृदयेन्द्र भनेको पृथ्वीनारायण शाहको, महेन्द्रको, वीरेन्द्रको दोस्रो अवतार हो। यो देश बचाउनलाई जन्मेको एउटै मात्रै पात्र राजपरिवारमा जोगाएर भगवान्ले राखेको, गोरखनाथले राखेको त्यही एउटा हृदयेन्द्र मात्रै हो। उस यो देश जोगाउनको लागि ऊ मात्रै छ क्या हो पात्र।
हृदयेन्द्र मात्रै, अनि खोइ त ज्ञानेन्द्र भन्नुहुन्थ्यो तपाईँहरू पहिला
ज्ञानेन्द्र छोड्नु न, हृदयेन्द्रको अब आउँछ क्या। अब मैले ज्ञानेन्द्र तपाईँलाई भने नि हृदयेन्द्रलाई प्रधान के अरे राजा बनाउँ भनेर धेरै पहिलेदेखि भनिरहेको छु।
कि कुण्डली अनुसार हो भन्नुभएको छ त्यो त।
अब मेरो कुरो साबित पनि हुनसक्छ, पुरा हुनसक्छ।
ओके, ल चुनाव चाहिँ किन हुँदैन त्यो ग्रह दशाको हिसाबले भनिदिनुहोस्।
यस्तो हो, हेर्नु, एउटै साल दुईटा चन्द्रग्रहणको प्रभाव, बिचमा सूर्यग्रहण। सूर्यग्रहण त अब त्यो हामीलाई त्यति फल्दैन, तर यसले असर चाहिँ गर्छ। सूर्य भनेको एउटै हो, 50वटा सूर्य छैनन् यहाँ है। र त्यसमा ग्रहण लाग्नु भनेको, अनि चन्द्रमामा ग्रहण, चन्द्रमा मन्त्री, सूर्य राजा। यदि सूर्यमा चाहिँ तपाईँको असर पर्यो भने राज्य सत्ता चाहिँ अप्ठ्यारोमा पर्छ, र चन्द्रमामा असर गर्यो भने मन्त्रीहरूलाई अप्ठ्यारो पर्छ। चन्द्रमा यतिखेर 82मा मन्त्री भएर आफ्नो स्थिति चन्द्रमाले बनाइरहेको कारणले गर्दा पनि अब फेरि यो भदौको अस्ति लागेको चन्द्रग्रहणदेखि फागुनको ग्रहणसम्म जुन समय बिचको समय छ, यो समयभित्रमा देशमा आमूल परिवर्तन भइसक्छ। आमूल परिवर्तनको खाका चाहिँ जनताले बनाउने हो, विदेशीले होइन। तर यहाँ हामीले नाम हाम्रो देशमा चाहिँ जसलाई हामीले सपोर्ट गरिरहेका छौँ उनीहरू नै विदेशीको टाङमुनि छिरेपछि देश अप्ठ्यारो भयो। अब यो अस्तिको भदौदेखि फागुनसम्म भित्रमा यो देशले एउटा निचोड निकालिसक्छ है भन्ने अवस्थाहरू ग्रहले बनाएको छ। यदि यो निकाल्न सकेन भने देश बस्दैन, ग्यारेन्टी लेखेर राख्दा हुन्छ।
है, त्यस्तो छ। अब गुरुजी यस्तो सम्झिँदा दुःख लाग्ने, नेपाली जनतालाई त पीडै पीडा। अब नेपाली जनताले गर्ने चाहिँ के त? दसैँ मुख मात्र
जनताले यहाँ सुन्नु, नेपाल त के दसैँ मनाउनुहुन्छ छोराछोरीलाई मारेर? तपाईँहरूको बुद्धि चाहिँ नास्तिक भएर त तपाईँकै कारणले गर्दा तपाईँले एमाले, माओवादी, काङ्ग्रेस ए हाम्रो सर्वस्व भनेर चाहिँ तपाईँहरूले भत्ताको लोभले, आफ्नो पार्टीको के अरे लोभले तपाईँ दुनियाँ हावादारी मान्छे चुन्दै यो अम्लाले भोट हालेको प्रमाण आज 74 जना मरे। छोराछोरी मारेर दसैँ चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरूले? छोराछोरी यी नेपाली जनताले नि मारेको होइन नि यी 74 जनालाई। गतिलो मान्छे चुनिदिएको र यिनीहरूको बुद्धि राम्रो थियो भने त यी 74 जना मर्ने थिएन नि, 74 जनाको आमाको काख त रित्तिने थिएन नि। अनि यिनीहरू कुन हिसाबले चाहिँ चाडबाड मनाउँछन्? यी नास्तिक जनताहरूले चाडबाड मनाउने होइन। यिनीहरूलाई त मैले मेरो कुरो नि अझै मान्छ भने यिनीहरूले यति दुःख पाउनुपर्छ कि बिहान के खाउँ बेलुका के खाउँ हुनुपर्छ नेपाली जनताहरूलाई।
अहिले भयो नि मान्छेलाई भइरहेको छ त।
कहाँ भएको छ? मजाले शौकिनमा बस्ने बसिरहेका छन्। बेहाल हुनुपर्छ नेपाली जनता, बेहाल हुनुपर्छ यहाँ। अझै पनि यिनीहरूको चेतना स्तरै कमजोर छ।
होइन, तपाईँकोमा आउँछ नि त कुण्डली देखाउन थुप्रै बिहाल भयो भनेर।
त्यो त उनीहरूको आफ्नो पर्सनल बेहाल हो, तर यिनीहरू यस्तो बेहाल हुनुपर्छ कि हेर्नु बिहान के खाउँ बेलुका के खाउँ हुन्छन् जब, अनि विदेशीले छातीमा बुट तेर्साएर अस्ति आर्मीले यस्तो गरेर तेर्साएको छ नि बन्दुक त्यहाँ बाटामा आन्दोलनकारीहरूलाई, त्यसरी नै विदेशीले चाहिँ तपाईँको कञ्चटमा पेस्तोल नताकिकन यिनीहरूको बुद्धि फर्केछ भने त लेखेर राख्नु।
हजुर।
यत्रो आन्दोलन भयो, 74 जना मऱ्यो, अझै त्यही माओवादी, एमाले, काङ्ग्रेस त्यही हजुरबाहरू खोजेर हिँडिरहेछ यी नेपाली जनता।
अहिले अनि गुरुजी अब जनतालाई पनि आज राम्रै दनक दिनुभयो होइन।
यिनीहरूको बुद्धि छ? ए बुद्धि नभएका जनतालाई दिने नि यही हो नि।
अब तपाईँले यो भन्नुहोस् कि अब बुद्धि भएका पनि त केही जनताहरू छन् होइन?
को छ? एउटा मात्रै मलाई देखाउनु होला।
तपाईँ हामी पनि त बुद्धि भएकैमा परिन्छ नि त गुरु।
यो बुद्धि नभएकाहरूले बुद्धि भएकाहरूलाई पनि अप्ठ्यारो बनाइदिइसक्यो। हाम्रो कुरैमा सुन्नु बेहुला बनाइदिएको छन्।
हामी त कसैको लैलैमा लागेर हिँडेको छैन।
तपाईँ फेसबुकमा एउटा मात्रै राम्रो कुरा लेख्नु, यसको सपोर्ट गरिस्, तँ त काम नदिने, तँ गजेडी, तँ पागल, तँ भ्रष्टाचारी, तँ दलाल, तँ राजावादी, तँ धर्म मान्ने, यस्ता उस्ता आरोप लगाउँछन् यिनीहरू।
हो हो, त्यो त भन्छन्
कस्तो कुरो गर्नुहुन्छ?
पक्कै पनि।
अर्काको सपोर्ट गर भनेदेखि तपाईँको भोलि के भन्छन्, यो क्रिस्चियनको सपोर्ट गर भन्छन्, बालेनको सपोर्ट गर भने ए युरोपियन युनियनको सपोर्ट गर भन्छन्, राजाको अब के अरे सपोर्ट गर भनेदेखि ए यो फेरि दास प्रथामा गयो भन्छन्। कसको सपोर्ट गर्ने यहाँ?
है गुरुजी, गाह्रो पो भयो
कसैको सपोर्ट गर्ने स्थिति पनि छैन।
स्थिति छ बनेको।
अनि देशै सके जनताले
अनि ज्योतिषीहरूले पनि देश बिगारे भन्छ नि त, जे पाते बोलेर।
बिगार्नेलाई हालौँ न जेल, बिगार्नेलाई हालौँ न ल।
भरि राजा अब अहिले आइहाल्छ भन्छन्, भरि एकासीमा।
राजा सुन्नु, राजा नि मैले तपाईँहरूलाई पहिले भनेको, राजा त्यति सजिलै आउँदैनन् क्या। राजा ग्रहले व्यवस्थापन गर्, जहिले पनि सूर्य ग्रहलाई आक्रमण, सूर्य ग्रहको अवस्था बिग्रियो भने राजा आउने हो। अहिलेको राष्ट्रपतिको हातमा, अहिले जो राष्ट्रपति छन् हाम्रो नेपालको, यो राष्ट्रपतिको सूर्य ड्यामेज हुनुपर्छ। अब यिनको सूर्य ड्यामेज हुँदैछ, कहिलेदेखि हुँदैछ भने लेखेर राख्नै पऱ्यो, कार्तिक 27 गते यिनको त्यहाँदेखि उता ड्यामेज हुँदैछ।
ए सूर्य ड्यामेज ए हजुर, ल ल।
यिनलाई विभिन्न प्रकारको गाह्रो पर्छ राष्ट्रपतिलाई। अनि त्यस पछाडि अर्कै माहौल बन्छ फेरि, र अनि मात्रै राजाको योग बन्छ। राजाको योग 82 र 83 साल राम्रो बनेको छ, तर राजाले पनि यसरी मजाले हात हल्लाएर यसो गरेर बस्ने होइन, साँच्चै भनेको।
हजुर।
यहाँ जनता मरेका छन् 74 जना, कम्तीको कुरो हो। एउटा युवा मरेको छ, एउटा आमाको काख रित्तिएको छ, त्यो राजाले बुझ्नु पर्दैन। उनको पृथ्वीनारायण शाहले दुःख गरेर आर्जेको मुलुक होइन। महेन्द्रले विदेशीले थर्काउँदाखेरि हातमा चुरोट बोकेर चाहिँ लु थर्का त मेरो देशलाई भनेर खाएको भिडियो अहिले भाइरल भइरहेछ त। महेन्द्रको योगदान बिर्सिने ज्ञानेन्द्रले? रगत छैन ज्ञानेन्द्रमा? मर्ने बेलामा हानिसके त 80, अब निस्क्यौँ न रोडमा, राजा सक्ने छ हिम्मत देश बचाउनलाई? त यही कुरो, अब ठस्स परेर बस्ने होइन, देश सकिसक्यो।
ए भनेपछि अब ज्ञानेन्द्र शाह पनि निस्किनु पर्यो सडक।
मरेर चाहिँ के काम 80 वर्षको भइसक्नुभयो, जित्यो भने भोलि नातिलाई देउला हृदयेन्द्रलाई, देश बचाउने मेरो देश हो, मेरो बाबुबाजेले आर्जेको देश हो, यहाँ विदेशीको षड्यन्त्र चल्दैन भनेर निस्कनु त भोलि 60देखि 70% नेपाली जनताले सपोर्ट गर्छ। कस्तो कुरो गर्नुहुन्छ?
राजाले पनि यसपालि दसैँ नमनाउने?
बरु एक छाक खाउँ होइन, स्वाभिमानी नेपाली भएर खाउँ।
राजाले दसैँ
किन मनाउने यत्रो जनता मरेपछि?
ए
देशलाई नै शोक परेको होइन।
अहिले शोकमा छौँ, कसैले तडक भडक नगरौँ यो साल,
दसैँ मनाउँ नमनाउँ आफ्नो ठाउँमा चाहिँ आफ्नो इच्छाको कुरो हो, तर देशलाई शोक परेको छ। देशलाई शोक परिराख्दा कसैले मोज मस्ती गर्ने समय होइन यतिखेर।
यति बुझौँ है त गुरुजी।
बुझौँ, राजालाई पनि मेरो भयो कुरो, सिधा कुरो।
मैले अस्ति यत्रो पेपरमा राजालाई पनि लेखीभरि पठाएको, पढेन मेरो कुरो।
ए पठाउनु चाहिँ भयो लेखेर, त्यो पढौँ न एकचोटि, हामीलाई पनि दिनु न।
किन पठाउँदिनँ म? होइन, यहाँ दिउँला, पठाएको छु जे होस् मैले राम्रै तरिकाले पढ्नुपर्छ राजाले त्यतिखेर।
चिठी पठाउनु भयो परेवाको खुट्टामा बाँधेर कि मान्छेलाई नि पठाउनु?
मैले उहाँकै हातमा दिएको छ भेटेर।
ए भेटेरै। ए
किन दिएको भन्दाखेरि राष्ट्र बचाउनको लागि अब राजा चुप लाग्नु हुँदैन। पृथ्वीनारायण शाह चुप लागेको थिएन, आज नेपाल हुने थिएन। महेन्द्र चुप लाएर बसेका थिए, गजक्क म त राजा पो हो त भनेर बसेका थिएन है, यो देश पहिले भारतको विलीन भइसक्थ्यो। त्यही भएर अब भारतको विलीन बनाउने हो भने म भन्नु केही छैन, राजाले पनि भारतकै टुक्रा बनाउन खोज्यो भने केही छैन। तपाईँ पृथ्वीनारायण शाहको रगत, तपाईँ पृथ्वीनारायण शाहको चाहिँ एउटा रगत, महेन्द्रको रगत, स्वाभिमानी नेपालीको रगत हो भने अब बुढो भइसक्नुभयो, बुढै मान्छे एकपल्ट उठौँ, अब मरेर लानु केही छैन। सबैभन्दा लामो बचेको राजा तपाईँ नै हो, लामो उमेरसम्म बचेको राजा तपाईँ नै हो। भोलि कसैले मार्छन् भन्ने मतलब नगर्नु, अब देश बचाउन अन्तिम पृथ्वीनारायण शाह भएर निस्किनुपर्छ कि पारस निस्किँदा पनि हुन्छ। अब
अन्त पारस त तपाईँलाई
मरेर केही हुनेवाला छैन। स्वाभिमानी नेपाली भएर बाँच्नलाई एकदम बाँचौँ, नभए अप्ठ्यारो छ। किन बाँचौँ भने देश विदेशीको फिरङ्गीमा फसिसकेका छ।
है। ल गुरुजी, बडो गजबको कुराकानी भयो, अब तपाईँको टाइम पनि लिउँ होइन।
मलाई यति भन्दा राजाले भनेर भरे अप्ठ्यारो पार्छन् होइन, पार्नु।
गुरुजी म पनि मान्छु गुरुजी राजावादी होइन।
अब म त यो दसैँ तिहार पछाडि, यही माहौल बनाऊ भने हतोवा प्राप्स्यति स्वर्गम जित्तवा भोक्ष्यसे मयं तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भन्छ। अस्ति मर्ने पनि सबै स्वर्ग गएका छन्। त्यो युद्ध भनेको देश बचाउने युद्ध हो, धर्म बचाउने युद्ध हो। देशको स्वाभिमान भनेकै धर्म, धर्म बचाउने युद्धमा 74 जना मरेका छन्। तिनीहरूलाई गीताले पनि प्रष्ट भनिएको छ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, हतोवा प्राप्स्यति स्वर्गम जित्तवा भोक्ष्यसे मयं तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। तिमी मर्यौ भने स्वर्ग जान्छौ, जित्यौ भने राज्यको राजा हुन्छौ भनेर, राजा भन्ने बित्तिकै त्यो राजा नसोचौँ हुन्छौ भनेर। तर यहाँ घाइते भएकाहरू, युद्ध जितेकाहरूलाई पन्स्याएर चाहिँ कहाँका विदेशी फिरङ्गीहरूलाई चाहिँ तपाईँको अहिले मन्त्री सन्त्री बनाइएको छ। गीताकै अपहेलना गरिएको छ। पाप लाग्छ यिनीहरूलाई, अर्काको रगतमा आएर चाहिँ मन्त्री बनेका छन् जति पनि। म तिनजनालाई चाहिँ केही भन्दिनँ फेरि, महावीर पुन, कुलमान घिसिङ र जगदीश खरेललाई केही भन्दिनँ। अरू त मेरो लागि खत्तमै हुन्छ, सिधै कुरो गर्नुपर्छ। किन के
तपाईँ कहाँ जानुहुन्छ? तपाईँ चाहिँ कहाँ जाने भनेको?
म यो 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 रोडमा निस्किनु पर्यो भने नि, रोडमा निस्किनु पर्यो, धर्म बचाउनु पर्यो भने यो दसैँ तिहार पछाडि सबै रेडी भएर निस्किनु।
युद्ध गर्दैन?
मरेर केही हुँदैन, देश बच्छ भने केही नै फरक पर्दैन।
अनि आफू अरूलाई त मन्त्री बनाउनु रहेछ, त्यही त बुझेँ जनताले।
किनभने नि सुन्नु, यिनीहरूलाई मन्त्री बनाउनलाई होइन नि त, यिनीहरूलाई पनि भगाउनु पर्यो। अब मन्त्री कसले बनाउँछ नि? शिवजीको देश हो, राष्ट्रदेव पशुपतिनाथको देश हो। मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, पशुपतिनाथको गजुर बाङ्गियो देशमा अप्ठ्यारो पर्छ भनेर।
अहिले फेरि कहाँको गजर बाङ्गिरहेको छ अरे, कहाँको
बाङ्गिरह देशमा मठ मन्दिरहरूमाथि अतिक्रमण भयो, देशको मठ मन्दिरमा भ्रष्टाचार भयो भने तिनीहरू सबै खराब हुन्छ। मैले पशुपतिनाथमा केही कार्यक्रम गराउन खोज्दाखेरि हामीलाई कति दुःख दिएका थिए नि, त्यसको परिणाम आज एमाले भोगेको। साँच्चै भन्नुपर्दा त्यो पशुपतिनाथ तिमीहरूको पार्टीको भर्ती केन्द्र होइन भनेर मैले पहिले, नेपालका मठ मन्दिर तिमीहरूलाई मागी खाने भाँडो होइन भनेर मैले पहिले भनेको। माओवादी, एमाले, प्रचण्ड, केपी ओली, यो शेरबहादुर देउवा, तिमीहरूलाई यो देवभूमि हो, यो देवभूमिमा तिमीहरूले नि नास्तिकपन गऱ्यो भने तिमीहरूलाई स्वतन्त्र हुन्छ। र अहिले आउनेले पनि देशको धर्ममाथि यो देवभूमि हो, यो तन्त्रभूमि हो, यहाँनिर इधर उधर गर्ने बित्तिकै सकिन्छ हौ।
कुरै हो है। ल गुरुजी, एकदम महत्त्वपूर्ण समय दिनुभयो, गजबको कुरा राख्नुभयो।
ल सबैजना तयारी भएर बस्नु, मर्नसँग कोही चिन्ता नलिनु, देश बचाउनु पर्छ। अब देश विदेशीको फिरङ्गीमा हामी त नि कहिले पनि हामी गुलामी नभएको हाम्रो देश, अब पनि गुलामी हुन हामीले दिनु हुँदैन। किनकि हामीसँग हात हतियार नहोला, हामी गरिबै होला हात हतियारमा, तर हामीसँग चाणक्य नीति छ, विदुर नीति छ। हामी यो देश पशुपतिनाथको देशमा छौँ, हामीलाई भगवान्ले बचाउनुहुन्छ। यी कुरालाई मनन चिन्तन गरौँ, हामी तयारी अवस्थामा बस्नुपर्छ। अब यति बोल्दैखेरि तपाईँहरूले मलाई गलत साबित भन्नुहुन्छ होला, देश बचाउनको लागि पर्याय जे पनि गर्नुपर्छ। अब मान्छे मार्नु हुँदैन, मान्छे मार्नु हुँदैन, नेपालीले नेपालीलाई मार्नु हुँदैन, विदेशी फिरङ्गीहरूलाई छोड्नु चाहिँ हुँदैन।
तपाईँ तयार होइन पर्याय?
अब
हस्।
ल जय शम्भु, सबैजना जोगिनु होला। बोल्दा गलत बोल्यो होला, किन बोल्यो भन्दा 74 जनाको त्यो मृत्यु जुन छ त्यो मृत्युको बोली हो यो।
तपाईँ त भक्कानिएर रुनु पनि भएको थियो साँच्ची त्यहाँ माइती घर।
यो रगत दीप प्रज्वलन गर्दाखेरि म जिन्दगी कहिले नरुने मान्छे हो होइन।
एकदम ठोक्छु ए गुरुजी अहिले जाएँ भन्दा पनि तपाईँले त ठोक्छु भन्नुभएको थियो त प्रचण्ड केपी ओली शेरबहादुरलाई।
होइन, यिनीहरू मरेको दिन म माइती घर मण्डलामा नि यिनीहरू मरेको दिन खिर बनाएर मजाले खुवाउँछु भनिदिएको मैले।
ए होइन, ठोक्छु पनि भन्दै हुनुहुन्थ्यो, कसलाई ठोक्छु भन्दै?
किनकि यिनीहरूको घमण्ड र यिनीहरूको सत्ता लोलुपताले गर्दाखेरि 74 जना आमाको चाहिँ तपाईँको काख खाली भएको छ। तपाईँले 9 महिना पेटमा राखेर जन्माएको बच्चा 17-18 वर्ष हुँदा 20-22 वर्षको हुँदाखेरि पुक्लुक्क राज्यले ढाल्छ भने आफै सोच्नु कुन चाहिँ आमा मर्दैन, कुन चाहिँ आमा बिहा हुँदैन अवस्था।
यहाँ त बेसरी रुनु भएको।
उनीहरूले आफ्नो सत्ता प्राप्तिको लागि त बलिदान दिए नि त, 74 जनाको त लिएनन्, रगत लिएनन्, अनि यिनीहरूलाई छोड्ने होइन नि त। मैले भन्न खोजेको के भने यति बेहाल तरिकाले यिनीहरूको घर मात्रै आगो लागेको छ होइन। यिनीहरूलाई पाप त भगवानको देश हो होइन। यो फेरि अतिचारी योग बनेको छ 8 वर्ष होइन। यो योग बन्दाखेरि भ्रष्टाचारी, दलाली, मान्छे मारेर आएकाहरू सबै ध्वस्त हुन्छन्, सबै नै सकिन्छन्, लेखेर राखो तपाईँ।
यहाँले भन्नुभएको थियो अस्ति।
अतिचारीले त्यत्तिकै यिनीहरूलाई छोड्दैन।
सुरु भइसक्यो त सकिन होइन,
यो दोस्रो महाभारतको युद्ध जस्तो युद्ध हो, यो विश्वभरि नै हुन्छ, यहाँ कोही बाँकी रहँदैनन् अतिचारीले 8 वर्षमा। यो त केही होइन, यो 8 वर्षभित्र विश्वलाई नै तसनस बनाऊ।
यो टेलर हो, यो टेलर
मैले त भनिदिइरहेको छु, दोस्रो महाभारतको युद्ध जस्तो युद्ध हो क्या। यहाँ कोही नै रहँदैनन् क्या भ्रष्टाचारी, यो मान्छे मार्ने, यी भ्रष्टाचारी, चोर्ने, ठग्ने, लुट्ने, अर्कालाई ढाँट्ने, अरूको पैसामा हिनामिना गर्ने हुन्छन् नि, कोही बाँकी रहँदैनन्, लेखेर राख्नु नि तपाईँ।
हस्।
ल, जय शम्भु, हर हर महादेव।